नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद सीता मिजार। यहाँलाई स्वागत छ सीआईएनमा।
नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छु।
के छ त संसदमा अनुभव? त्यहाँ बस्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि सांसदका कुरा बिक्छन् संसदमा?
अहिले अब हामी लगभग 1.5 वर्ष भयो प्रतिनिधि सभामा उम्मेदवार हुँदै गर्दाखेरि। अहिले के छ भने ठिकै छ, राम्रै छ र भन्नुपर्छ त्यसलाई। अब त्यो हिसाबले रमाइलै छ पनि भन्नुपर्छ, जिम्मेवारी वहन पनि हुन्छ हैन, त्यो भएको कारणले ठिकै छ भन्नुपर्छ।
सिक्ने काम चाहिँ सिकिसकियो कि बाँकी छ?
यो कस्तो रहेछ भने संसद चाहिँ त्यहाँ हुँदै गर्दा त्यो सिक्ने प्रक्रिया चाहिँ टुङ्गिँदो रहन्छ। हामीले केही कुरा चाहिँ सिकिसकेका छौँ, कतिपय कुराहरू चाहिँ अझै सिक्दैछौँ। त्यो भएर के रहेछ भने त्यो प्र्याक्टिस हो। हामीले कतिपय चाहिँ त्यो हामीले कहिलेकाहीँ चाहिँ हामी सहभागी हुँदैनौँ, त्यो भएको कारणले सिकिँदो रहन्छ। त्यहाँ जति हामीले प्रभावकारी रूपमा सहभागिता भयो नि प्रत्येक त्यो विधेयकहरूमा होइन, हामीले त्यहाँको त्यो छलफलहरूमा भाग लियौँ नि, त्यस पछाडि चाहिँ हामीले सिक्ने मौका पाउँछौँ। तर त्यहाँ छलफलमा भाग नलिकन सिक्ने सम्भावना चाहिँ एकदम न्यून लाग्यो मलाई चाहिँ।
जस्तो यो सिक्ने कुरामा चाहिँ आधारभूत ज्ञान त थाहा पाइसक्नुभयो होइन, संसदमा सांसद भइसके पछाडि के के गर्नु पर्दो रहेछ भन्ने त अब थाहा भइसक्यो होला।
हजुर, अब चाहिँ थाहा भयो। अब यो के छ भने यो हाम्रो अधिवेशनहरू होइन, कुन कुन अधिवेशन कुन टाइममा जाने, हामीले कुन कुन विधेयकमा कसरी छलफल गर्छौँ, शून्य समय आकस्मिक समय कसरी प्रयोग गर्नेदेखि लिएर त्यहाँ अधिकांश अब विशेष समयहरू कसरी प्रयोग गर्न सकिन्छ होइन, र हाम्रा मुद्दाहरूलाई कसरी त्यहाँ प्रभावकारी रूपमा छलफलमा ल्याउन सकिन्छ भन्ने विषय त हामीले लगभग सिकिसकेका छौँ। त्यो भएको कारणले म अलिअलि कानुनको पनि विद्यार्थी हो, अलिअलि कानुन त थाहा थियो तर के भने प्र्याक्टिस थिएन हामीलाई। अहिले चाहिँ किन त्यसलाई चाहिँ प्रभावकारी रूपमा प्र्याक्टिसमा चाहिँ हामी गएका छौँ अहिले।
अब संसदले नि नीति निर्माण मात्रै गर्दैन, कानुन मात्रै बनाउँदैन, त्यहाँ त जनताका गुनासोहरू पनि उठ्छन्, समस्याहरू सुनाइन्छन् होइन, समाधानका लागि सरकारको ध्यानाकर्षण गराइन्छ, कतिपय अवस्थामा सभामुखले रुलिङ गर्नुहुन्छ, निर्देशन दिनुहुन्छ, यसो गर यसो गरिदियो भनेदेखि राम्रो हुन्छ भनेर। तपाईँको आँखै अगाडि भएका जति पनि गतिविधिहरू छन् नि, तिनीहरू चाहिँ कार्यान्वयन कतिको हुन्छन्, साँच्चीकै गर्नैकै लागि हुन्छन् कि त्यो अभ्यासका रूपमा चलिराखेका छन्?
अब के हुन्छ भने संसदमा अब सबै कुरा चाहिँ सुनिँदैन पनि त्यहाँ होइन। अब कतिपय कुराहरू सुनिन्छ भने फेरि होइन, तर त्यसलाई के छ भने हामीले जति कुराहरू उठाउँछौँ त्यो चाहिँ फेरि प्रभावकारी पनि हुनु पर्यो होइन, त्यसको औचित्य पुष्टि हुने खालको पनि हुन पर्यो।
यसको मतलब सांसदले उठाएका सबै कुराहरू चाहिँ औचित्यपूर्ण हुँदैनन्?
कहिलेकाहीँ हुँदैनन्। कहिलेकाहीँ के हुन्छ भने हामीलाई सूचनाको एकदमै हामीले सचिवालय नेपालको सन्दर्भमा हाम्रो आफ्नै पनि कतिपय बाध्यताहरू छन्। त्यो भएको कारणले हाम्रा कार्यकर्ताहरू, हाम्रा सामाजिक हामीले कतिपय हामी स्रोतहरू त हामीले सामाजिक सञ्जाल प्रयोग गर्छौँ, हाम्रा कार्यकर्ता नेताहरू प्रयोग गर्छौँ होइन, कतिपय यो सरकारका निकायहरू प्रयोग गर्छौँ। कतिपय हामी डाटाको हिसाबमा भन्ने हो भने कतिपय प्रभावकारी छैनौँ कि हामी सरकारी निकाय पनि छैनौँ, हामी पनि छैनौँ। त्यो भएको कारणले कुनै कुनै सूचनाहरू चाहिँ त्यो ठ्याक्कै यथार्थमा नै हुँदैन। त्यस्ता सूचनाहरूको विषयमा चाहिँ मैले अब सरकारलाई मात्र दोष दिनुभन्दा पनि हामी सबैजना के छौँ भने त्यसमा अलिकति अध्ययन अनुसन्धान गर्ने कुरामा चाहिँ हाम्रो त्यो संयन्त्रै छैन। त्यो भएको कारणले हामीले सचिवालय, हाम्रा सङ्गठनहरू, हाम्रा सरकारी निकायहरू कतिपय कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ अलिकति औचित्य पुष्टि गर्ने खालका पनि नहुन सक्छन्। त्यो फेरि न्यून कुरा गरिरहेको छु मैले। तर के छ भने हामीले बोलेका केही कुराहरू चाहिँ सम्बोधन भएको अनुभव मलाई हुन्छ।
तर यहाँ आउने अधिकांश सांसदले गर्ने गुनासो भनेको सधैँ एउटै हुन्छ, त्यो भनेको हामी बोल्छौँ तर त्यहाँ कुर्सीले भन्दा बाहेक अरू कसैले पनि सुन्दैन। मन्त्रीहरू आउनुहुन्छ, सुन्नुहुन्छ, बस्नुहुन्छ, तर कार्यान्वयन तहमा जाँदाखेरि उहाँहरूले आफूलाई सुन्नुहुन्छ, आफूलाई केन्द्रमा राखेर निर्णय गर्नुहुन्छ, कहिले पनि सांसदलाई अथवा जनतालाई केन्द्रमा राखेर निर्णय गर्नुहुन्न भन्ने गुनासो अधिकांश सांसदको सुनिन्छ। तपाईँले त फरक बोल्नुभयो, कसरी यस्तो भयो?
मलाई के लाग्छ भने त्यहाँ अब संसदको उहाँले भनेको कुरा कतिपय सत्य पनि हो, सत्य पनि हो। तर के छ भने कति कुराहरू चाहिँ हामीले के छ भने आवेगमा पनि भन्छौँ कि होइन। फेरि यसको अर्थ के भने सरकार एकदमै बिल्कुल काम गरिरहेछ भन्ने पनि होइन। त्यो भएको कारणले के छ भने हामीले चाहिँ हाम्रा कति कामहरू, कति कानुनहरू, कति कामहरू चाहिँ हामीले गर्न सक्ने अवस्थामा पनि छैनौँ के। र कतिपय के छ भने सरकारमा हुनेहरूले पनि गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुन्छ र कतिपय हामीले के छ भने त्यसको फलोअप गर्दैनौँ क्या होइन। कतिपय कानुनहरू हामीले कानुन बनाउन धाइरहनुपर्छ भनिरहेको हुन्छौँ, ऐनहरू बनाउन भनिरहेको हुन्छौँ। कतिपय कानुनहरू चाहिँ सरकारी निकायबाट आउँछ नि त, ड्राफ्ट भएर आउँछ, त्यसको हामीले विधेयक पास गरेपछि ऐन हुँदै त्यसरी जान्छ नि त होइन। त्यसको हामीले फलो गर्दैनौँ र त्यसको कार्यान्वयन पाटो के छ भने हामी समीक्षा पनि गर्दैनौँ। र त्यसको के हुन्छ, त्यो बिचमा चाहिँ के भइरहेको हुन्छ भने कहाँ कामहरू भइरहेको हुँदैन। त्यो भएर के हो भन्दाखेरि हामीले आफैले कानुन बनाउने, आफ्नो कानुन कति प्रभावकारी भयो कि भएन हामी आफै पनि निरीक्षण गर्ने हो क्या, निरीक्षक पनि हो हामी कि। त्यो भएको कारणले के हो भने हाम्रो भूमिका भनेको चाहिँ धेरै छ। हामी कहिले जनता हुन्छौँ, कहिले हामी सरकार जस्तो पनि देखिन्छौँ, हामी जनप्रतिनिधित्व त्यसै छँदै नै छौँ। त्यो भएको कारणले के छ भने बिचमा हाम्रो चाहिँ के भने हाम्रो भूमिका विभिन्न छ। अनि त्यसमा के छ भने हामीले एउटा तरिकाले मात्र हेर्नु मिल्दैन। र कतिपय कुराहरू चाहिँ अब सरकारले नगर्ने कुरा पनि छ, कतिपय सबैहरू कामहरू पुरा गर्न पनि सक्दैन। कतिपय के छ भने संसदमा उठेको कुराहरू सरकारले पनि हेलचाक्राइ गर्छ होइन। किन गर्छ भने कानुनको दोष लाउँछ, कहिले सरकार चेन्ज भने यसको एउटा मात्र कारण छैन, हामीले एउटालाई मात्र दोष दिएर उम्किन सक्ने अवस्था छैन। किन छैन भने 6-6 महिनामा 3-3 महिनामा सरकार चेन्ज हुन्छ होइन। त्यसपछि हाम्रो यो जुन कर्मचारी संयन्त्रहरूले त्यसरी काम गरेर हुन्छ, हामीले कर्मचारी संयन्त्रमा हामीले विभिन्न तरिकाले आफ्नो अनुकूल प्रयोग गरेर हुन्छौँ होइन। त्यो भएको कारणले के हुन्छ भने उनीहरूको भाषा शैली तादात्म्यता पार्टीको छ नि त, हाम्रो त नेपाल हो नि त। त्यो भएको कारणले कति कुराहरू चाहिँ त्यो मिलिरहेको पनि हुँदैन कि। र हामीले के भन्दा चाहिँ हामीले सरकारलाई मात्रै दोष दिइरहेको हुन्छौँ, जनताले हामीलाई मात्रै दोष दिने, हामी सबैजना जिम्मेवार हुन आवश्यक छ। त्यो भएको कारणले के छ भने हामीले एउटालाई मात्रै दोष दियो भने हामीले यो काहीँ पनि यो गन्तव्यमा पुग्दैनौँ। त्यो भएको कारणले के भने हामी सबैजना जिम्मेवार हुनुपर्छ। र हामीले के हो भने हामीले उठाउने कुरामा हामीले जनताको विषयमा चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले एज अ सांसद प्रतिनिधि सभाको सदस्यको हिसाबले हामीले काम चाहिँ गरिरहेछौँ। फेरि
तपाईँ आफ्नो अनुभव सेयर गर्नु पर्यो भनेदेखि चाहिँ यो 1.5 वर्षको अवधि सांसदको रूपमा संसद भवनभित्र तपाईँले गरेका गतिविधिहरू त्यसको समीक्षा गर्दाखेरि ठिकै गरेँ भन्ने लाग्छ कि होइन मैले गर्नुपर्ने धेरै थियो तर अलि पुगेको छैन भन्ने लाग्छ कि उत्कृष्ट गरेँ, मलाई त जनताले 10 नम्बरमा 10 नम्बर दिनुपर्ने गरी काम गरेको छु भन्ने लाग्छ?
होइन, अब यस्तो छ, के छ भने मैले अघि पनि धेरै पृष्ठभूमिको विषयमा कुरा गरेँ। अब म आफूले बोल्ने कुरामा, आफूले भन्ने कुरामा त म आफूलाई 70% राख्छु होइन, 70% राख्छु। तर के छ भने अब त्यति धेरै आफूले आफैलाई चाहिँ प्रभावकारी रूपमा अझै पनि प्रस्तुत गर्न सकेको, अझ जनताको धेरै विषयहरू चाहिँ पछाडि परिएको छ, त्यो विषयहरूमा बोल्न सकिरहेको अवस्था छैन। त्यो मसँग मात्रै सम्बन्धित छैन। के छ भने अब जस्तो कतिपय कानुनहरू हामीले अब राज्य सङ्घीयतामा जाँदै गर्दा सङ्घले मात्र कानुन बनाउँदैन, प्रदेशका छन्। हामीले सङ्घले नबनाउँदाखेरि के छ, प्रदेशका कानुन बन्दैन, प्रदेशको कानुन नभएपछि के छ, स्थानीयको छैन होइन। त्यसको कुनै कतिपय कामहरू के हुन्छ भने हामीले कसले काम गर्ने भन्ने पनि छुट्याउन सकिरहेको अवस्था छैन।
त्यो त छुट्याइदिनु पर्ने त सरकारले हो, अथवा संसदमै पनि सभामुख हुनुहुन्छ, कार्यव्यवस्था छ होइन, दलहरूको चाहिँ संयन्त्र छ, त्यो संयन्त्रले छुट्याइदिएर तपाईँ सांसदहरूलाई काम दिनुपर्ने हो नि त।
सङ्घ हो एकदम, एकदम, हजुर हजुर
संसदीय समितिहरू छन्, त्यहाँ काम आउनुपर्ने, एकाध बाहेक सबै संसदीय समितिहरू उत्तिकै सक्रियतापूर्वक काम गरेको पनि देखिँदैन।
हो, त्यही छ, त्यही त म भन्दैछु। जस्तो हामीले के भने सरकारले हामीलाई कानुन बनाउने दिनु पर्यो होइन, बिजनेस दिनु पर्यो, काम दिनु पर्यो होइन, बिजनेस दिनु पर्यो नि त।
बिजनेस दिनु पर्यो।
अब सरकारले के छ भने मैले भनिसकेँ अघि 3-3 महिना 6-6 महिना हुन्छ, त्यसपछि मान्छेले कसको अनुकूल त्यो कुन कानुन बनाउने भन्ने कुरा चाहिँ प्रभावित हुने चलन छ कि अहिलेसम्म। जुनसुकै सरकार आउँदा पनि यो र त्यो सरकार भएन। त्यो भएको कारणले के छ भने त्यो कानुन नबन्दै गर्दा प्रदेशको कानुन बन्दैन होइन, प्रदेशको कानुन नबन्दा स्थानीयले त्यस्तै हुन्छ। अनि त्यो काम गर्ने सिलसिलामा के हुन्छ भने हामी बिचमा ग्यापिङ हुन्छौँ। ग्यापिङ भएपछि के भने जनताको हामीले जनताको धेरै अधिकारहरू धेरै कामहरू गर्न सक्ने अवस्था छैन। अनि त्यसमा के हुन्छ, सरकार फेलियर हुन्छ, संसद फेलियर हुन्छ, राज्य नै फेलियर हुन्छ र हाम्रो सङ्घीयता वा हाम्रो यो पद्धति नै फेलियर हुने सम्भावना हुन्छ। त्यो भएर के हो भने हामी सबैजना चाहिँ यो विषयमा अलिक सजग हुनु आवश्यक छ।
तपाईँले पनि स्वीकार गर्नुभयो कि संसद संसद जस्तै गरी चल्न सकेको छैन, त्यति प्रभावकारी देखिएको छैन। सांसदहरूले काम जति गर्न सक्थे उनीहरूले त्यो अनुसारको काम पाएका छैनन्। सरकार जति प्रभावकारी भएर बिजनेस दिनुपर्थ्यो संसदलाई त्यति दिन सकेका छैन। सबै कुरा पृष्ठभूमि तपाईँ आफैले भन्नुभयो र स्वीकार पनि गर्नुभयो। बाहिर नागरिकहरू के भन्छन् भने तपाईँ पनि लोगो फुकालेर टेम्पोमा चढेर हिँड्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, सांसदहरू हाम्रो करको पैसाबाट तलब खाएर बस्छन् तर काम चाहिँ गर्दैनन्, यिनीहरूलाई हामीले पालिदिनु पर्ने, यिनीहरूको भनौँ न छाक टार्नको लागि हाम्रो पसिना रगत पसिना बगाइदिनु पर्ने थुप्रै टिक्का टिप्पणी हुन्छ कि दुःख लाग्दैन कहिले कहिले?
अब यस्तो हो, के हो भने यो सामाजिक क्षेत्रमा आउँदै गर्दा हाम्रो लाइफै सामाजिक हो होइन। हामी सामाजिक काम भने धेरै कुराहरू आउँछन् नि, भोग्नु पर्यो त, सहनु पर्यो त। तर कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ होइन। तर फेरि हाम्रा कारणले होइन, मेरो जेनेरेसनले होइन नि त। फेरि यो जेनेरेसन के हो भनेदेखि अगाडिको जेनेरेसनले गरेको हो। त्यो भएको कारणले के छ भने हामीले कतिपय कुराहरू यो सहन्छौँ, गर्छौँ, प्रयास गर्छौँ, बुझाउँछौँ, हामी बुझाउने प्रयास गर्छौँ, बिस्तारै बिस्तारै बुझिन्छ। कतिपय कुराहरू त तत्काल बुझिँदैन। त्यो भएको कारणले दुःख मान्नुपर्ने कुरा छैन। त्यसलाई के भने आत्मसात गरेर अगाडि बढ्ने हो। राम्रा कुराहरूलाई लिने हो, नराम्रा कुराहरूलाई फ्याल्ने हो।
त्यही कुरा चाहिँ
हामीले सबै कुरा त्यसरी लिन थाल्यो भने हामीले दिमाग खराब गराउनु आवश्यक छैन। तर के छ भने उहाँहरूको कुरा चाहिँ त्यो जेन्युन छ, जेन्युन कुरालाई जेन्युन लिनुपर्छ र हामीले उहाँलाई बुझाउँदै हाम्रो कामले बुझाउँदै जाने हो। त्यो रिसाएर गरेर त त्यो समस्या समाधानै हुँदैन नि।
किन मैले प्रश्न गरेको भने नि, ठिक छ यो त सामान्य कुरा भयो, मान्छेले कुरा काट्ने कुरा अथवा तपाईँको मात्रै सीता मिजारलाई मात्रै कसैले भन्या होइन नि त, सिङ्गो संसदलाई भनिराखेको हो कि, त्यसमा तपाईँ पनि पर्नुभयो, त्यो एउटा पाटो भयो।
हजुर हजुर।
सबै सांसदलाई, त्यो एमालेको सांसदलाई पनि, काङ्ग्रेसको सांसदलाई पनि, माओवादीको सांसदलाई, अहिले नयाँ भनिएको रासोपाको सांसदलाई, सबैलाई भन्या हो यिनीहरूले काम गरेन नै भनेर। तर त्यो भन्दै गर्दाखेरि तपाईँ सांसदहरूले चाहिँ कहिल्यै पनि सभामुखलाई यो प्रभावकारी ढङ्गले संसद चलाउनु पर्यो भनेर दबाब दिएको पनि सुनिँदैन, न त सरकारलाई कहिल्यै भनेको सुनिन्छ, न त कहिले बाहिर बोलेको सुनिन्छ। संसद प्रभावकारी ढङ्गले चलाउँ भन्ने विषय कहिले कहिले प्रतिपक्षमा भएका सांसदहरूले भन्ने कुरा, भाषण गर्ने कुरा एउटा भयो, तर त्यसरी दबाब दिएको कहिले सुनिँदैन। किन यस्तो भयो होला?
अब यस्तो छ, के हो भने अब कतिपय त्यसका त्यहाँभित्रको आफ्नै खालको कानुन पनि छन् होइन, नियमावली छ, संसदको नियमावली छ। अब त्यो नियमावलीभित्र बसेर अब त्यो बाहिर चाहिँ के हो भने यहाँले भने जस्तो हामीले त्यो संसदभित्र चाहिँ सभामुखको बारेमा केही बोल्न पाइँदैन होइन, त्यहाँ केही कमेन्ट गर्न पाइँदैन, किनभने सर्वस्व नै त्यहाँ उहाँ त्यो सभामुखको हुन्छ। तर के छ भने त्यहाँ नियमावली र हाम्रो त्यो एउटा कार्यव्यवस्था समिति छ, त्यो कार्यव्यवस्थाले चाहिँ त्यहाँ सबै के के बोल्ने के के गर्ने सबै व्यवस्था त्यसैले गर्छ। अनि त्यसमा के हुन्छ भने कतिपय कुराहरू त्यो पार्टीगत पनि जान्छ, त्यहाँ पार्टीगत कुराहरू पनि त्यहाँ पार्टीबाट पनि धेरै कुराहरू भन्न सकिन्छ। तर के छ भने अब हामीले मात्रै भनेर हुँदैन थियो, किनभने यो व्यवस्थामा यो दलगत होइन, राजनीतिक दलगत व्यवस्था हो। यो व्यवस्थाले चाहिँ के छ भने एउटा व्यक्तिले भनेर हुँदैन। यहाँ हामीले जे बोल्छौँ प्रभावकारी भयो भएन बोल्नु भन्ने त फेरि संसदमा भन्न त फेरि बोल्न पाउनु पऱ्यो नि त। फेरि त्यो 1 मिनट 2 मिनट त पाइँदैन। अनि 1-2 मिनट नपाए पछाडि तपाईँ हामीले कहाँ बोल्ने हो त भन्छ, 8-10 मिनट पाइँदैन। अनि 8-10 मिनट नपाउँदा कहाँ बोल्ने हो भन्दा त फेरि ट्र्याकभन्दा बाहिर बोल्ने कुरा हुँदैन, हामीले कुनै कार्यक्रमहरूमा बोल्ने कुरा हुँदैन। तर के छ भने हामी सबैले त्यहाँ भन्न त सबैले भन्नुहुन्छ प्रभावकारी भएन, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, तर के छ भने चिया गफमा मात्रै सीमित हुन्छ।
त्यो चिया गफमा मात्रै सीमित भयो क्या,
र के हो भने अझ मलाई भन्नुहुन्छ भने त मैले त अझ कतिपय कुराहरू त्यहाँ मैले भन्दै पनि आएको, जस्तो कुनै दिन त्यहाँ अब अहिले तपाईँ हामीले भन्ने नै हो भने प्रभावकारी केलाई भन्ने भन्दाखेरि त्यो यो सङ्घीयताको मर्म भावना के हो भन्दा त्यहाँभित्रको पछाडि परेको दलित होला होइन, दलित हो, महिला हो, जनजाति हो, पिछडा वर्ग हो र अल्पसङ्ख्यक हो नि त। त्यो उहाँहरूको विषयमा, उहाँहरूको पृष्ठभूमिको विषयमा यो सङ्घीयताले कति प्रभावकारी भएको चाहिँ छैन, उनीहरूको अधिकार सुनिश्चित भएको चाहिँ छैन। त्यो विषयमा कुनै न कुनै हप्ता हप्तामा वा 15-15 वा 6 महिना वा 3 महिनामा उहाँहरूको विषयमा संसदमा चाहिँ एक दिन चाहिँ बोल्न पाउनुपर्छ, त्यो विषयमा छलफल हुन पाउनुपर्छ। के हो त सङ्घीयता साँच्चै जनताको दलितको अधिकार सुनिश्चित भएको छ त? दलितहरूले एकदम आफूलाई यो लोकतन्त्रले एकदमै राम्रो मेरो जीवनयापनमा एकदमै राम्रो प्रभावकारी भएको छ त, सुध्रेको छ त, महिलाले त्यो भनेको छ त, के हो त, कहिलेसम्म हो त होइन? हामीलाई धेरै क्वेसन आइरहेछ अहिले, समानुपातिको के हो होइन, समावेशी कुरा के हो त, हामीलाई त क्वेसन आउनु थाल्यो नि त होइन।
आरक्षणकै कुरा पनि।
आरक्षणको विषयमा अहिले दलहरूले नै कमेन्ट गर्न थाल्यो भने चाहिँ के हो त? कुनै दिन छलफल भएको छ त, सुन्नु भएको छ यहाँले? यहाँ यत्रो धेरै धेरै कार्यक्रम चलाउनुहुन्छ, आजसम्म त्यहाँ सुन्नु भएको छ छैन नि त। त्यो हजुर
मेरो पनि प्रश्न त्यहीँनिर छ। जस्तो दलितको विषयमा छलफल गर्नको लागि के त यो देशमा दुर्घटना हुनु पर्यो, घटना हुनु पर्यो, नवराजविकहरू मारिनु पर्यो, अनि बल्ल त्यहाँ छलफल हुन्छ।
हजुर
त्यो पनि कस्तो खालको छलफल हुन्छ हामीले देखिसकेका छौँ होइन। अथवा जनजातिको विषयमा छलफल चल्नको लागि चेपाङ बस्तीमा एउटा कुनै घटना घट्नु पर्यो, होइन, अथवा उनीहरूको उठीबास लगाउने गरी निकुञ्जले केही गर्यो भने बल्ल त्यहाँ बोलिन्छ। यस्तै खालका गतिविधिहरू कुनै घटना विशेष, परिस्थिति विशेष बोलिने भन्दा बाहेक अरू बेलामा ती समुदायका विषयमा कसैले पनि आवाज उठाउँदैन, उठ्दैन, कहिल्यै छलफल हुँदैन। त्यहाँ छलफल के हुन्छ? सत्तामा को बस्ने र को बाहिरिने, त्योभन्दा बाहेक कहिले पनि हुँदैन, घोचपेच त्यसैमा हुन्छ। त्यसो भए तपाईँ सांसदहरूलाई त्यो समुदायले चाहिँ हाम्रो कुरा बोलिदेऊ है, हाम्रो कुरा राखिदेऊ, सुनाइदेऊ भनेर पठाएको के काम भयो त?
त्यही भन्दैछौँ हामीले। के छ भने त्यहाँ मैले अघि पनि जोडिरहेको थिएँ तपाईँलाई, जस्तो मैले त के भन्ने गरेको छु नि पार्टीभित्र, अब त्यहाँ त भन्ने ठाउँ बोल्ने ठाउँै पाएको छैन होइन, त्यस्तो विषयमा छलफलै हुँदैन होइन। तर के छ भने मैले चाहिँ भनेको यही भनेको के हो त, दलितको विषयमा कुन दिन हो त, बिहिबार हो कि आइतबार हो कि शुक्रबार हो कि होइन, कुन महिना हो त, माघ हो कि पुस हो कि मक्सिर हो कि कुन महिनामा हो दलितको विषयमा छलफल गर्ने होइन? दलितको आवाज कहिले हो त त्यहाँ सदनमा एक दिन दिनभरि त्यो दलितमय कहिले हुने त संसद होइन? र जनजातिमय कहिले हुने हो त, पिछडिया वर्ग कहिले हो त, त्यहाँ कसले बोलिदिने हो त होइन? जस्तो दलितबाट आउने कोटा वा त्यो समानुपातिकबाट आउने वा समावेशीबाट आउने उहाँले दलितको मात्र इस्यु बोल्ने हो त? होइन नि त, अरूले बोलिदिनु पऱ्यो नि होइन? र जनजातिको विषयमा के हो त, अरूले बोल्नु पऱ्यो नि त।
यस्तो हो, खासमा त त्यहाँनिर छलफल हुनुपर्ने भने समस्या भएका विषयहरूको छलफल हुने हो। फेरि समस्या नै छैन भनेदेखि त दलितका विषय होस्, जनजातिका विषय होस्, महिलाका विषय होस्, बोलिरहनुपर्छ भन्ने भएन। जे आवश्यकता छ, नुन पुगेको छैन नुनको विषयमा बोल्नु पर्यो, चामल पुगेको छैन चामलको विषयमा बोल्नु पर्यो। तर यो देशमा अहिले जाति विभेदको समस्या त छ, कुनै न कुनै हिसाबले कानुन बनाए पनि कार्यान्वयनमा त कुनै न कुनै समस्या छ भनेदेखि त्यो कलङ्क हो यो समाजको भन्ने दुनियाँ सबैलाई थाहा छ। अलिअलि अक्षर चिनेका, पढे लेखेका, कति पनि नपढेका मान्छेलाई पनि थाहा छ। त्यो विषयमा संसदमा किन छलफल हुँदैन? किन तपाईँहरू चाहिँ त्यो कुरा आफ्ना दलका नेतालाई भन्नुहुन्न, नेता मार्फत चाहिँ छलफल हुने वातावरण बनाउन सक्नुहुन्न? त्यो नसक्दाखेरि आत्मग्लानि हुँदैन?
अब यहाँले भने जस्तो नबोल्या चाहिँ होइन होइन, बोलि पनि रहेछौँ, तर के छ भने कार्यान्वयन नभए पछाडि नबोलेकै देखिन्छ होइन, नबोलेकै सरह हुन्छ। त्यो भएको कारणले कतिपय दुई चारजना बोल्न थाल्नु पनि भएको छ। अब इन्फर्मल्ली रूपमा, फर्मल रूपमा हामीले त्यहाँ सदनमा दलितहरू चाहिँ दलितहरूको विषयमा छलफल हुन मर्नै पर्ने, यहाँले भने जस्तो अजित मिजार जस्तै हुनपर्ने हो कि होइन? महिलाको विषयमा के बलात्कृतै हुनपर्ने हो त छलफलमा होइन? अब त्यो भएको कारणले हामीले भनेका छौँ। तर के छ भने त्यहाँ अब हामीले धेरै विषयहरू चाहिँ त्यहाँ हामीले पार्टीगत रूपमा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ छलफलमा ल्याउने जस्तो मनसाय नै छैन क्या।
त्यो तपाईँकै पार्टीमा पनि समस्या छ नि?
छैन छैन, एकदम यो न त्यो जो मैले भनिरहेको छु, म आफै व्यक्तिले भनिरहेको छु कि मेरो पार्टीले होइन, सबै पार्टीमा त्यो समस्या छ होइन। त्यो भएको कारणले के हो भने त्यो कम्तीमा दुर्घटना नहुन दिनलाई छलफल पनि चलाउनु पऱ्यो नि त। दलित भने के हो त होइन? जतिखेर पनि आरोप के आउँछ दलितहरूलाई चाहिँ यो समानुपातिक त दलितको लागि भन्छ, त्यही महिलाले भन्छ कि जो 8वटा हामीले क्लस्टर छ त्यो क्लस्टरबाट आउनेहरूले नै भन्छ क्या दलितले यो दलितहरूले त अब कहिलेसम्म खाने हो यो कोटा भन्छ क्या। जुन कोटाबाट ऊ आएको छ नि उसलाई थाहा छैन कि म पनि त्यही कोटाबाट होइन। मैले कतिपय कुरामा भन्ने गरेको छु कि इन्फर्मल तपाईँहरूलाई जुन दिन महिलाहरूलाई त्यो कोटा आयो दलितलाई त्यही कोटा आयो होइन, जनजातिलाई जुन दिन आयो दलितलाई पनि त्यो दिन आयो। जुन दिन दलितहरूको अन्त्य के अरे महिलाहरूको कोटा अन्त्य हुन्छ दलितको पनि हुनसक्छ, नहुन पनि सक्छ। तर के हो भने त्यसको समीक्षा त गर्नु पऱ्यो नि त। हामीले समीक्षा
कसैको कोटा अन्त्य भएर भन्दा पनि जुन दिनबाट विभेद हट्छ र समाज सबै एकरूपको हुन्छ त्यो दिनबाट कोटाहरूको आवश्यकतै छैन नि।
होइन, यो फेरि के भने त्यसलाई अर्को भाषाबाट पनि त हामीले त त्यो ल्याउन सकिन्छ नि, त्यो समुदायलाई ल्याउन त। तर के छ भने यो कोटाको कुरा मात्रै हुँदाखेरि चाहिँ अब एउटै हो नि त, आएको कन्सेप्ट त एउटै हो नि त, त्यो त बुझ्नु आवश्यक छ नि त। त्यो सकारात्मक विभेद हो।
राज्यले गरेको सकारात्मक विभेद हो नि अहिले त, त्यति त हो।
त्यो भएको कारणले के छ भने हामी आफैमा पनि के छ भने बुझिरहेको छैन वा बुझ पचाइरहेछौँ वा अर्कोलाई अपमान गरिरहेछौँ।
ल ठिक छ, यो कुरा मैले स्वीकारेँ, माने। त्यसो भएदेखि तपाईँहरू त्यहाँ जति पनि दलित सांसदहरू हुनुहुन्छ नि होइन, अब यही विषय तपाईँले उठान गरिरहनु भयो भएर मैले त्यसमै प्रसङ्ग जोड्न चाहेँ। तपाईँहरूले कहिल्यै संसदबाट बाहिर निस्किएर कुनै एउटा ब्यानरमा तपाईँहरूको आफ्नै अग्रसरतामा कतै बसेर यो समुदायका आवश्यकताहरू के हुन्, माग के हुन्, संसदले के कुरा उठाउनुपर्छ, संसदलाई दबाब दिनको लागि हामीले कस्तो छलफल गर्नुपर्छ, केही त्यस्तो कार्यक्रम गर्नुभएको छ, छलफल गर्नुभएको छ कहिल्यै तपाईँ सांसदहरू बसेर?
हामीले त्यस्तो ब्यानर राखेर त गरेका छैनौँ, तर हामी एकदम एकदम गर्न पर्थ्यो, त्यो हामीले गर्न सकिरहेको छैनौँ।
गर्नुपर्ने त रहेछ नि।
के छ भने हामी इन्फर्मल रूपमा बसेर कहिलेकाहीँ फर्मल रूपमा पनि एक दुईचोटि हामी बसेका छौँ। हामी सबै सांसदहरू बसेर यो विषयमा छलफल चाहिँ गरेका छौँ। तर यहाँले भने जस्तो जनताको सामु गएर वा यो के हो त हाम्रो समुदायको बिचमा गएर यो कुन कुन विषय उठाउनु पर्ने भन्ने विषय चाहिँ हामीले त्यो छलफल गरेकै छैनौँ, त्यो चाहिँ गरेको छैन। त्यो भएको कारणले गर्नु आवश्यक छ।
अब कुनै कुनै सङ्घ संस्थाले गर्ने छलफलहरूमा तपाईँहरू सहभागी भएको मैले पनि देखेको छु होइन, त्यो एउटा पाटो भयो। जस्तो अब अलिकति फर्केर फेरि संसदमै जाउँ। संसदमा नेताहरूले पाउने समय, शीर्षस्थ नेताहरूले पाउने समयको कुरा भयो अथवा उनीहरूले बोल्ने कुरालाई मिडियाले गर्ने कभरेजको कुरा भयो र अरू सांसदहरूले पाउने समयको कुरा र मिडिया कभरेजको कुरा, त्यो सबै कुराहरूमा चाहिँ भिन्नता हुँदाखेरि के तपाईँहरूलाई दुःख लाग्दैन, अप्ठ्यारो महसुस हुँदैन?
अब यस्तो दुःखको कुरा त त्यहाँ दुःख धेरै छन्, कहानी छन् होइन। अब त्यो मिडिया कभरेज नहुँदा चाहिँ एकदमै हामीले कहिलेकाहीँ यति राम्रो कुराहरू गरिरहेको हुन्छौँ, जो मान्छेले जो अरू सिनियर सांसदभन्दा हामीले राम्रो कुरा गरिरहेको हुन्छौँ त्यहाँ, तर आउँदैन। हामीलाई थाहा छ कि हामीलाई यो नेपाल हो, नेपालमा हामीलाई यो के छ भने कहिलेकाहीँ मेरो यो मिडियाप्रति पनि के छ भने यो अलिकति भाइरल हुने नामले चाहिँ अलिकति गर्ने चलन पनि छ। कतिपय सिनियरहरूको त्यो एउटा खालको बाहिर अलिकति हामीले चाहिँ बाहिर अलि लानुपर्छ, अलि प्रभावकारी हुन्छ भन्ने त नाममा चाहिँ हामीलाई हाम्रो राम्रो कुराहरू पनि ल्याउँदैन। त्यति बेला चाहिँ अलिअलि अलिअलि दुःख पनि लाग्छ। तर के छ भने अब त्यो दुःख मानेर पनि हुँदैन होइन। हामीले फेरि नेपालको धेरै मिडियाहरू पनि थाहा छ नि त हामीलाई कसरी चलिरहेछ भन्ने कुरा, त्यो पनि बुझेका छौँ फेरि होइन।
आफ्नो कर्म आफ्नै तरिकाले गरिरहने,
आफ्नै तरिकाले गर्ने, काहीँ केही गुनासो दुखेसो गर्ने होइन। तर के छ भने मेरो पार्टीको सन्दर्भमा भन्ने हो भने कतिपय अब त्यहाँ उमेरका कुरा हुन्छन्, सिनियर जुनियरका कुरा, धेरै कुरा पनि आउँछन् त्यहाँ होइन। तर त्यसलाई मैले सामान्य रूपमा ल्याएको छु। तर दुःख चाहिँ के लाग्छ भने कहिलेकाहीँ सिनियर सांसदहरूले नबोल्या दिन चाहिँ ल बोल बोल भन्या दिन चाहिँ त्यो दिन चाहिँ आफूसँग हुँदैन नि त, आफूले बोल्छु भने दिन बोल्न पाइँदैन। अनि नबोल्ने बोल्दिनँ भनेर मनसाएर राखेको बेलामा चाहिँ बोल भने बेला चाहिँ नपाउँदा चाहिँ फेरि कता कता के मिल्दैन होइन। त्यो भएको कारणले अब त्यति धेरै सानो मन चाहिँ मैले कहिल्यै गर्दैन, कोसिस गर्ने हो, भए हुन्छ नभए हुँदैन, आफ्नो कोसिस जारी छ। नभएदेखि आफ्नो सामाजिक अहिले त सञ्जाल धेरै प्रयोग गर्न पाइन्छ नि त, आफैले पनि उसमा भन्न आफ्नै फेसबुक मार्फत होइन, ट्विटर मार्फत धेरै प्रयोग गर्न पाइन्छ। त्यही भएर दुखेसो गुनासो गरेर बस्ने कुरामा चाहिँ म बिल्कुल त्यस्तो मान्दैन।
ठिक छ। सार्वजनिक सञ्चार माध्यमसँग त गुनासो गरिरहनु परेन। यद्यपि अघि तपाईँले संसदभित्रको दुःखको कुरा गर्दाखेरि कति छ कति छ भनेर भन्नुभयो होइन, संसदभित्र एउटा सांसदलाई के के कुरामा दुःख हुन्छ?
तर यस्तो हुन्छ कहिलेकाहीँ मैले चाहिँ सुरुमा जाँदाखेरि के आशा गरेको थिएँ भने अब एकदमै धेरै सांसदहरूले चाहिँ एकदम सहयोग गर्नुहुन्छ होला होइन, हुन्छ नि अब सिक्ने क्रममा भन्ने क्रममा हुन्छ नि, हामी अलिकति युवा पनि भयौँ, अब पार्टी पुराना पार्टी, यो चाहिँ सबैलाई समस्या छ है, फेरि मेरो मात्रै पार्टीको कुरा, नेपाली काँग्रेसको मात्रै कुरा गरिरहेको छैन सबैजना। त्यहाँ गएपछि के हुन्छ नि एकअर्कालाई अलिकति अलिकति सोद्धा पनि अब कुनै विषय आफूलाई अलिअलि हुन्छ नि, आफू कुनै यो ठिक छ मैले आज एकदमै राम्रो कुरा बोल्न लागिरहेको छु भन्दाखेरि चाहिँ ठिकै छ नि त भने जस्तो गर्दाखेरि चाहिँ अलिअलि कता कता ओहो चित्त दुखाइ भइरहेको हुन्छ। तर के छ भने ठिक छ, अडान मेरो ठिक हो, मैले आज लिएर आएको इस्यु ठिक छ, म बोल्छु गर्छु राम्रै हुन्छ भन्ने हुन्छ। त्यसले पछाडि के म्यासेज कसले के के भन्छ सरोकार राख्ने होइन, आफ्नो इस्यु के हो भने प्रभावकारी रूपमा भन्ने हो, राख्ने हो। त्यो आजै हुन्छ, त्यसको समस्या समाधान हुन्छ वा त्यसकै आजै प्रतिक्रिया आउनुपर्छ भन्ने छैन। तर त्यसले के भने 25सम्म र 25सम्म त्यसले प्रभाव पार्छ भने मेरो समुदाय म आएको मैले जनताको विषयमा बोलेको छु भने आफू कन्फिडेन्ट भए पछाडि त्यो सामान्य कुरा त्यो अरूले के भन्छ त्यति धेरै म चासो चाहिँ लिँदिनँ। त्यो भएको कारणले के छ भने कहिलेकाहीँ त्यो समय पाउने कुरामा चाहिँ अलिकति हामीलाई कन्चुसाइ नै गरे हुन्छ, एज अ महिला अलिकति जुनियर अलिकति भन्ने हिसाबले। र बसाइको हिसाबमा त त्यस्तो बस्ने काहीँ कोही तल एउटा खालको सिनियरहरू बस्ने छँदैछ, त्यो आफ्नो तरिकाले त्यो राखेकै हुन्छ। हामीले जहिले पनि एउटा अनुशासन त पालनै हुन्छ, एउटा पार्टीमा अनुशासन भन्ने कुरा हुन्छ, त्यहाँ पनि हामीले अनुशासन पालन गरेकै हुन्छ। त्यसलाई सामान्य अगाडि पछाडि एकदम सिनियर दाईहरू पनि सिनियर सांसदहरू पछाडि बसिरहन्थ्यो, आफ्नो अनुकूलले बस्ने हो। त्यो भएको कारण त्यसलाई त्यति धेरै मैले त्यो उसको रूपमा गुनासोको रूपमा वा सानो मन गर्ने रूपमा चाहिँ ल्याएको छैन। तर के छ भने इस्यु चाहिँ के हो भन्ने कुरामा र इस्युमा चाहिँ अलिकति सिनियरहरूले वा त्यहाँ हुने पार्टीगत रूपमा अलिकति हौसला दिने खालको भइदिए चाहिँ हुन्थ्यो भनेर अलिकति मान्यता प्राप्त हुन्छ नि, ठिक छ आज भन्ने भइदियो हुन्थ्यो लाग्छ।
तपाईँको पार्टीमा दिग्गज दिग्गज सांसदहरू हुनुहुन्छ होइन, भेटरान भेटरान के, सांसद मात्रै होइन कि अब माथिल्लो तहमा राजनीतिक रूपमा पनि कुनै न कुनै खालको प्रभाव राख्नेहरू पनि हुनुहुन्छ। संसदमा उहाँहरू बोल्नुभयो भने ताली परर बज्ने खालका सांसदहरू पनि हुनुहुन्छ। उहाँहरूले कहिल्यै बसेर छलफल गर्नुहुन्न तपाईँहरूसँग, यस्तो इस्युमा यसरी बोल्नुपर्छ, यो ढङ्गले बोल्दा प्रभावकारी हुन्छ, यसरी विषयको अध्ययन गर्नुपर्छ होइन, अथवा यसरी विषयवस्तुहरू खोज्न सकिन्छ, खोजेका विषयवस्तुको प्रस्तुति यस्तो हुनुपर्छ, सचिवालयलाई यसरी व्यवस्थित गराउन सकिन्छ, अथवा यो फलानु फलानु मान्छेले फलानु फलानु विषयको लिड गर्नुहोस्, नेतृत्व गर्नुहोस्, फलानुले चाहिँ यस्तो गर्नुहोस्, त्यो कहिले छलफल हुँदैन पार्टीभित्र अथवा संसदीय दलमा तपाईँहरूकोमा?
होइन, हुन्छ, कुनै कुनै टाइममा हुन्छ, तर यहाँले भने जस्तो नियमित चाहिँ हुँदैन।
प्रभावकारी त देखिएन खै,
तर के छ भने सिनियर दाईहरूलाई सोद्धाखेरि यसो यसरी गर्ने हो भनेर कहिले दिदीहरूले पनि कहिलेकाहीँ सचिवालयको पनि हामीलाई अलिकति गाइडलाइन चाहिँ हुन्छ।
दिदीलाई पनि भनौँ न।
जस्तो हाम्रो अहिले एकदमै युवा नेताहरू महामन्त्रीहरूबाट चाहिँ यो यो तरिकाले गर्ने भनेर अलिकति अलि राम्रो बोलाइदिनु ठिक छ है भन्ने पनि छ। त्यस्तो फेरि एकदमै धेरै उ नगर्ने भन्ने पनि छैन। तर के छ भने उहाँहरूले त्यो हाम्रो त्यो अभ्यासै छैन त्यस्तो धेरै, यहाँले भने जस्तो एकदम नियमित रूपमा तिमीले यो यो विषयमा बोल, तिमीले यो गर भन्ने छैन। तर के छ नि तपाईँहरू जुनको उसबाट आउनु भएको छ, क्लस्टरबाट आउनु छ, त्यो क्लस्टर तपाईँको पहिलो प्राथमिकता भयो। त्यस पछाडि तपाईँले देशभरिको र जनताको सबैको समस्याको विषयमा उठान गर्ने र त्यसको कार्यान्वयन के भयो भनेर खोजी तलासी गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ। सामूहिक रूपमा जानुहोस्, सरकारले के के काम गरेको छ तपाईँ आफै निरीक्षण गर्नुहोस् होइन। कतिपय प्रत्यक्ष रूपमा कहिले अप्रत्यक्ष रूपमा जानु सक्नुहुन्छ, सामूहिक रूपमा जानुहोस् भनेर त्यो गाइडलाइन त हुन्छ त्यस्तो खालको। त्यस्तो हुँदै नहुने भन्ने हुँदैन। र संसदीय दलले पनि के छ भने अब अहिले चाहिँ हामी नियमित रूपमा सरकारले के के काम गरेको त्यसको कस्तो समीक्षा गर्ने, कसरी बोल्ने, के गर्ने भन्ने विषयमा अहिले बेसी गरी हामी प्रतिपक्षमा भए पछाडि अलिकति दाईहरूबाट वा सिनियर पार्टीबाट चाहिँ त्यो एउटा खालको गाइडलाइन चाहिँ भएको छ। त्यो भएको कारणले हामीले सकेसम्म कोसिस गरेका छौँ।
अब अलिकति बजेटको कुरा गरौँ। यद्यपि सरकार परिवर्तनको सङ्घारमा छ, त्यसकारणले यो बजेट कार्यान्वयन गर्ने बेलासम्म पुग्दाखेरि त तपाईँकै पार्टी सरकारमा हुने सम्भावना पनि देखिन्छ। त्यो भइसके पछाडि सायद तपाईँहरूलाई अलिक सजिलै पनि होला कतिपय कुराहरू। तर सामान्यतया हेर्दाखेरि चाहिँ जति प्रत्यक्ष निर्वाचित सांसदको त्यसमा बजेटमा हैकम हुन्छ अथवा योजना र कार्यक्रमहरूमा उनीहरूको चाहिँ हात माथि हुन्छ, तपाईँ समानुपातिक सांसदहरूको त्यति माथि हुँदैन भनिन्छ कि? तपाईँलाई त्यस्तो महसुस हुन्छ संसदभित्र बस्दै गर्दा?
मलाई त्यस्तो चाहिँ लाग्दैन, त्यति धेरै लाग्दैन। पहिला मैले सुने चाहिँ त्यही हो, फेरि म आउनुभन्दा अगाडि चाहिँ सुनेको मैले त्यस्तै सुन्थेँ, तर त्यस्तो लाग्दैन। अब अहिले बजेटकै उसमा हेर्ने हो भने जसले चाहिँ अलिकति एकदम सिनियरहरूको त पर्ने कुरा त सम्भावना यो सबैलाई थाहा नै छ। तर के छ भने हामीले पनि त्यो नियमित रूपमा अब हाम्रो चलनै छ नि त, मन्त्रालय धाउने, भन्ने, भनसुन गर्ने, एकदम नमस्कार गर्न पर्ने त्यो खालको झन्झटिलो त छ। तर म आएपछि मलाई त्यस्तो चाहिँ लागेको छैन। जस्तो अहिले हामीले जति हामीले अब 5वटा योजना 5 करोडको पनि योजनाहरू हामीले गरेर हालिरहेछौँ नि, त्यो पनि के छ भने सबैलाई छ कि। पहिला पहिला सुन्थेँ अलिकति त्यो जति धायो अलिकति पार्टीगत रूपमा पनि अलिकति सपोर्ट गर्नुपर्छ। अब अलिअलि सिनियरले अलिक बढी पाउनु स्वाभाविक कुरा हो, त्यसमा त्यो कसले बढी लग्यो कसले थोरै लग्यो भनेर गर्नुपर्ने आवश्यकता छैन। मलाई त्यो बजेटमा
तर यसमा नि मेरो प्रश्न, यसमा मेरो प्रश्न, कोही वरिष्ठ हुँदैमा, लामो समयदेखि संसदमा हुँदैमा, ठुलो नेता हुँदैमा बजेट बढी पाउने हो कि कहाँ आवश्यकता छ, कसलाई दुःख परेको छ, कसलाई समस्या भएको छ, कहाँ विकास चाहिएको छ भन्ने त्यो आधारमा बजेट बढी पाउने हो?
अब यहाँले भने जस्तो कुन ठाउँमा कसलाई, कुन समुदायलाई, कुन जिल्लामा होइन, त्यो बजेटको आवश्यकता अनुसार चाहिँ हुनुपर्ने हो। तर हाम्रो के रहेछ अभ्यास भने, अभ्यास छ भनौँ न, रहेछ भन्दा पनि छ भन्दाखेरि अलिकति सिनियरहरू पहिला पहिला मन्त्री भइसकेको अलिकति गाइडलाइन पनि हुने उहाँहरूलाई होइन, उहाँहरूलाई गाइडलाइन हुने।
त्यो त गलत हो नि।
कतिपय अब हामीहरूलाई चाहिँ कतिपय कुराहरू यो मैले स्वीकार्नुपर्छ, यो हामी सबैको अनुभवको कुरा हो कि जस्तो मन्त्री भइसकेकोलाई चाहिँ कहाँनिरबाट बजेट आउँछ, कहाँनिरबाट कसलाई भनेर जान्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई आइडिया हुँदो रहेछ। त्यो भएको कारणले के छ भने अहिले हाम्रो चलन के रहेछ भने कसले चाहिँ त्यो तपाईँले प्राथमिकता कुरा त छोडिदिनुहोस्, अहिले त कुन मन्त्रीले कुन जिल्लामा बढी बजेट लाने भन्ने विषय छ कि, बुझ्नु भएन। तर के छ भने मलाई चाहिँ के लाग्छ भने यो प्राथमिकताको आधारमा त्यो यो सिनियर र जुनियरको सांसदको प्रत्यक्ष समानुपातिक कुरा मात्रै होइन क्या। म त भन्छु हाम्रो प्रदेश, स्थानीय र सङ्घको चाहिँ एउटै हुन पर्यो कि कुन कुन बजेट चाहिँ कहाँनिर जानुपर्ने, त्यो कसैले पनि रोकछेक गर्नु भएन क्या। प्रत्यक्ष समानुपातिकवालाले, प्रत्यक्षवालाले वा प्रदेशले, सङ्घले, स्थानीयले के त्यो जानुपर्ने ठाउँमा जानै पर्छ।
सांसदले बजेट बोकेर जाने नै होइन नि, होइन, त्यो त प्रक्रिया मार्फत जान पर्यो नि त, आवश्यकता अनुसार प्रक्रिया मार्फत जान पर्यो।
होइन
तपाईँहरू त कानुन बनाएर बस्ने जिम्मेवारी हो नि त,
अब यस्तो हो, यहाँले भने ठिक हो। हामीले अहिले के हो भने हाम्रो नेपाली कल्चर अनुसार हामीले के छ भने हिजो हामी कसरी आएको थियौँ, हामीले के भन्छ कसैको बाटो भत्क्यो भने बाटो बनाइदिन्छौँ, घर भत्क्यो घर बनाइदिन्छौँ, होइन, कुलो भत्क्यो कुलो बनाइदिन्छौँ भनेर आएछौँ नि त, होइन?
त्यही त गलत भयो।
हो, त्यही त भने। अब हामीले कसले हो त विकास निर्माण काम गर्ने, कुनले हो त? कुन सरकार, स्थानीय सरकारले हो कि प्रदेशले हो कि सङ्घले हो कि? सङ्घले त हुनै सक्दैन, होइन? त्यो भएको कारणले बुझाउनु पर्यो क्या, जनतालाई बुझाउनु पर्यो, हामी आफै पनि बुझ्नु पर्यो। अब हामीले अहिले माथि आए पछाडि के भने हामी त कानुन बनाउने हो, हामी त कहाँ बजेट ल्याउँछौँ भनेर जनताले पत्याउनु छ त? पत्याउँदैन नि त।
त्यसो भएको भएर
हामीले काम त त्यसो भनेर आएछौँ नि त।
हिजो नै तपाईँहरूले झुट बोल्नुहुन्थेन, होइन त?
एकदम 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 हजुर हजुर हो हो
तपाईँ भनेर मैले तपाईँलाई भने होइन, सांसदहरूले, तपाईँ त समानुपातिक त्यो एउटा प्रणालीबाट आउनुभयो, प्रत्यक्ष निर्वाचित भएर आउने सांसदले कस्ता कस्ता सपना देखाएका छन्, कस्तो कस्तो बोलेका छन्, दुनियाँलाई थाहा छ नि त्यो कुरा त, होइन र?
हजुर। होइन, म त यस्तो हो, प्रत्यक्ष समानुपातिक सबै चुनावबाट आएको हो। यो प्रत्यक्ष समानुपातिक हामी सँगसँगै नै हो, त्यसमा सरोकार भएन।
जे भए पनि एजेन्डाको कुरा गरेर भाषण गर्दै हिँड्दाखेरि त तपाईँले भन्दा बढी उनीहरूले बोलेका छन् नि त।
तर जनता के हो भने जनता भने सबैका हुन्, त्यो भएर स्थानीय सरकारका पनि हुन्, सङ्घका पनि, प्रदेशका हुन्, सांसदका हुन्, तपाईँ हामी सबैजनाको। त्यो भएको कारणले किन हामी सबैजनाको सरोकार विषय के हो भने कहाँ हो आवश्यकता भन्ने कुरा चाहिँ हुनु पर्यो। हाम्रो के छ भने पहुँचको आधारमा त्यही अनुसारले हामीले जनतालाई प्रभावित पार्ने, जनता पनि प्रभावित हुने चलन छ के। यो मेरो मात्र समस्या, अहिलेको मात्र समस्या होइन कि हामी के हो भने हिजोदेखि त्यसरी आयौँ। अहिले हामीले के हो भने हामी कानुन मात्रै बनाउने हो भने कहाँ जनताले पत्याउँछ? पत्याउँछ त? पत्याउँदैन नि त। त्यो बुझाउने काम कसले हो भन्दा हामीरै हो। फेरि तपाईँ सामाजिक जो सामाजिक के अरे मिडियाहरूले हो, होइन, सामाजिक अभियन्ताले हो, सरकारले हो, जनप्रतिनिधिले हो नि त। यो त हामीले बुझाउन सकेका छैनौँ, होइन? अनि अहिले हामी चाहिँ कानुन बनाउँछौँ, होइन तिमीलाई कानुन जनताले त कसरी थाहा पाउँछ कानुन? जब मान्छेलाई समातेर तपाईँले सामान्य रूपमा हेर्नु जनतालाई, कसैले पुलिसले आएर समातेर लग्यो भने बल्ल कानुन लाए, फलानालाई कानुन लाए हो नि त भन्ने बुझ्छ जनताले, बुझ्दैन नि त, होइन?
अब यही कुरा पनि जस्तो जनतालाई कानुन बुझाउने कुरा पनि सांसदहरूले गर्नुपर्ने हो, संसदको त्यो कार्यक्षेत्रभित्र पर्ने विषय हो कि कानुन बनाइदिएर मात्रै त पुग्दैन, अथवा सरकारले कानुन पनि पढाउनु पर्छ भन्ने हो। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ त्यो कुरामा संसदमा फेरि कहिल्यै छलफल भएको सुनिँदैन, किनभने कानुन जान्दिनँ भनेर कसैले पनि भन्न पाउँदैन, कानुन थाहा छैन भनेर कसैले अपराध गर्न पाउँछ त पाउँदैन नि।
पाउँदैन।
त्यसो भए पछाडि चाहिँ यो विषयमा संसदमा बहस हुनुपर्छ कि पर्दैन? कानुन जनतालाई बुझाउनुपर्छ, पढाउनुपर्छ, सिकाउनुपर्छ भनेर।
एकदम यहाँले भने जस्तो अब कानुन पढाउने कसले हो त, होइन? सिकाउने कसले हो त? कानुन बनाउँछ भनेर कसले भनिदिने हो त? भन्नु पर्यो नि त, होइन? जस्तो सङ्घले कानुन मात्रै, सांसदले कानुन मात्रै बनाउँछन् भनिदियो भने त त्यो सांसदले कस्तो कानुन बनायो त, होइन? कसैले केही गरेको छ भने त फलानाले बनायो, तैँले बनाएको कानुनले त फलाना सुहाउँछ सुहाउँदैन भनेर क्वेसन गर्न सक्ने हुनु पर्यो कि, होइन? त्यो भएको कारणले अब यो विकास निर्माण काम कसले गर्ने हो त? हामी त यस्तो भुमरीमा छौँ कि कसको के काम जिम्मेवारी नै छैन कि, जिम्मेवारी नलिने। जस्तो हामीले के भने जहाँ गयो त्यही भनिदिने गरे चलन छ नि त।
यो कुरा चाहिँ तपाईँ बाहिर हुँदा बुझ्नु भएको थियो,
यो कुरा त अलिअलि बुझेको थियौँ, नबुझेको
तर भित्र आइसके पछाडि, संसद छिरिसके पछाडि छर्लङ्ग भयो होला, होइन?
होइन, त्यो त सामान्य कुरा हो, त्यो थाहा पनि थियो। फेरि के छ भने हाम्रो त प्र्याक्टिसै त्यस्तो भएको छ नि त। फेरि तपाईँ समाजबाट एक्लिने त तपाईँलाई रहर हुँदैन नि त। तपाईँले
जस्तो नि बाहिर बसेर हेर्दै गर्दाखेरिको संसद एउटा परिकल्पना हुन्छ नि त, यस्तो होला, त्यहाँ गएर त कस्तो राम्रोसँग चाहिँ त्यसले फङ्सन गर्छ, काम गर्छ होला, होइन? आफ्ना कुरा राखिसके पछाडि सुनवाई हुन्छ होला, कानुन बनाइन्छ होला, धडाधड कानुन देख्ने होला, विज्ञहरूसँग छलफल गर्ने, त्यस पछाडि चाहिँ ठ्याक्क कानुनहरू आउँछ होला। त्यो सबै कुरा त कल्पना मात्रै रहेछ क्या। त्यहाँ आइसके पछाडि त सत्ता, कुर्सी, त्योभन्दा बाहिर त कसैको पनि ध्यानै रहन्छ,
यहाँले भने जस्तो अहिले हामीलाई त्यस्तै लागिरहेछ। यहाँले भने जस्तै अब त्यहाँ यसो सुन्छौँ हामी, ठुल्ठुलो नेताहरू 1-1.5 घन्टा बोल्नुहुन्छ, एक अर्कालाई गाली गरे हुन्छ 15 दिन 20 दिन अगाडि, अनि फेरि 15 दिन पछाडि एक ठाउँ चिया खाइरहेको हुन्छ। हामीलाई त कस्तो अमिलो लागिरहेको हुन्छ हेर्नुहोस्, होइन? हामीलाई त एकदमै
आफ्नो चाहिँ मन माझिसकेका हुँदैन, होइन त?
एकदम एकदम हजुर
एक हिसाबले क्या साँच्चै भन्ने हो भनेदेखि तपाईँहरूको म कुरा यसो महसुस गरेर भन्दैछु। तर ठुला नेताहरूको मन माझिने मात्रै होइन कि अघि गएर अङ्कमाल गरिसकेका हुन्छ।
त्यही त। फेरि यसको अर्थ के हो, नमिल्नुहोस् भने होइन क्या, तर के हो भने क्लियर हुन पर्यो, ढाँट्न पाइएन जनतालाई, जे हो त्यो भन्नु पर्यो नि।
होइन
5 दिन अगाडि तपाईँ गाली सत्तो खराब गरिरहेको हुन्छ होइन, त्यसपछि 5 दिन पछाडि कहाँ गएर के कुरा मिलिरहेको हुन्छ थाहा पत्तो हुँदैन। त्यसपछि हामी यति अन्यलमा पर्छौँ कि अनि त्यसपछि उहाँहरूको काम के हो, त्यसपछि सत्तामा जाने कुरामा त्यहीँ घुलमिल हुन्छ, कुन कानुन कुन विधेयक आउँदै थियो, त्यसपछि अर्को सरकार आएपछि अर्कोले के प्रभावित पार्ने हो, के लाने हो। अनि त्यो संसदहरूको पनि के रहेछ भने कहिलेकाहीँ यसो सोध्छौँ हामीले, हामीलाई यति म आफै कानुनको विद्यार्थी हुँदा पनि यति नौलो लागिरहेछ कि तपाईँ त्यहाँ कसले कानुन बनाएर ल्याउँछ, त्यो एकदमै त्यो कानुनको लागि यति धेरै बजेट छुट्टा हुन्छ क्या त्यो मैले बुझेसम्म त्यो सरकार मन्त्रालयमा हेर्नुहोस् है होइन, अनि यति धेरै मिटिङ भइरहेको थाहा पाउँछौँ हामीले होइन, कतिपय साथीहरू मार्फत थाहा पाउँछौँ, कतिपय त्यो सचिवहरूको त्यो बिजी भएको देखेर होइन, त्योहरूले कहाँ कहाँ सरकारवालालाई बोलाएर भनेर कति कति होटेलमा। तर हामीले के छ भने अनि हामीलाई चाहिँ त्यो जम्मै कहाँ कहाँबाट को कसको मनसायबाट आउँछ कि त्यहाँ त्यो आइदिएपछि के गर्नु पऱ्यो, त्यहाँ संसदमा थोरै मात्र छलफल हुन्छ, फेरि लामो प्रक्रिया।
भनेको स्वार्थ समूहको चाहिँ जे कुराहरू स्वार्थहरू छन् त्यो कुरा कानुनको ड्राफ्टमा लेखिएर आउँछ।
तपाईँलाई एउटा कुरो भनौँ, मैले अहिले समितिमा बसेर नै काम गर्दा गर्दा मलाई अहिले म अहिले उद्योग वाणिज्य श्रम समितिमा हो, उद्योग वाणिज्य तथा श्रम समिति उपभोक्ता समितिमा हो।
कुन समितिमा हुनुहुन्छ तपाईँ?
त्यो मैले यसो हेरेँ आजभोलि के लाग्न थाल्यो भने जस्तो तपाईँलाई कुनै समय कर तिर्ने यति महिना 6 महिनाभित्र तपाईँले कर तिर्नुपर्छ, मानव उदाहरण लागि भनेको मैले यो त्योभन्दा पनि तिर्नुपर्छ भनेको छ भने तपाईँले 6 महिना कटाए पछाडि नतिर्ने, नगर्ने, त्यो काम नगर्ने के, अनि त्यसको के कारणले तिर्न सक्नु भएन त, तपाईँले के कारणले नभएको हो त, त्यो काम गर्न नसक्ने कारण त होला नि त, विभिन्न कारण त आउनु पऱ्यो नि। तपाईँ अहिले काहीँ अफिसमा पुग्नु नसक्नु कारण त तपाईँले भन्नु पऱ्यो नि, यो जाम भयो, यसो यसो पऱ्यो, मान्छे भयो, यो भयो भन्नु पर्ला नि त। त्यहाँ के छ भने त्यसपछि के छ भने अर्कै कानुन बनाउनु, फेरि त्यो कानुनले भएन अर्को कानुन चेन्ज गर्ने भनेर त्यो समयमा नतिर्ने होइन, त्यसपछि अर्को कानुन लिएर आउने, अनि त्यसपछि के हो भने मन्त्री पनि त्यही भाषा बोलेर आउने, सचिव पनि त्यही भाषा बोलेर आउने, अनि त्यसपछि त्यो समिति पनि के हुने त्यहाँ साँची बसिदिनु पर्ने। अनि कहिलेकाहीँ लाग्छ त्यहाँ त्यसै गरी संसदमा त्यसरी आउने, त्यसपछि बहुमत र अल्पमतको आधारले जब पास गर्ने, त्यसपछि त्यो कानुन गएर कहाँ कहिले कहिले प्रभावित कहिले कार्यान्वयन हुने हो, त्यो जसले जसले बनायो त्यो कानुन, त्यो आफूले बनाएको कानुन चाहिँ कार्यान्वयन भयो कि भएन प्रभावकारी आफैले पनि मूल्याङ्कन गर्न सक्ने यति ठुलो झन्झटिलो र प्रभावित भएर कानुन बनाउने मलाई अलिअलि शङ्का लागेको, त्यो प्रभावित भएर एकदमै ठुलो ग्रुपले भएन नि हजुर भने पछाडि फेरि अर्को कानुन चेन्ज गर्ने, यसले यसको मापदण्ड हुनु पर्यो क्या, कहिले हो त यो कति वर्षको लागि कानुन बनाउने हो त हामीले होइन। कुनै कुनै कानुन होला जनताले चाहेको बेलामा चेन्ज गर्नुपर्छ, त्यस्तो प्रभावित हुन सक्ला कुनै कुनै होइन, तर के छ भने कम्ती हुन त पऱ्यो नि, 2 वर्ष हो कि 5 वर्ष हो कि 10 वर्ष हो कि 15 वर्ष हो कि 20 वर्ष हो कि, हामीले कानुन त 6 महिना 2 वर्ष नटिक्ने कानुन बनाएर त काम भएन नि त।
अब अन्तिमतिर छौँ हामी। काँग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा छ। त्यसो भयो भनेदेखि चाहिँ त्यसको पृष्ठभूमिमा सहमति चाहिँ के भएको छ अरे भने संविधान संशोधन गर्ने, त्यो पनि 2/3 बहुमत जुटाएर। त्यसो गर्दै गर्दा अब समानुपातिक भन्ने जुन तपाईँहरू अहिले बनिरहनु भएको सांसद हुनुहुन्छ नि, सङ्घमा यसलाई राष्ट्रिय सभामा लिएर जाने, त्यतातिर कन्भर्ट गर्ने, प्रदेशमा त यो हटाइदिने भन्ने छ अरे। अब के छ यसमा तपाईँको धारणा, विचार?
अब यहाँले भने जस्तो सामाजिक सञ्जालमा हामीले त्यही देखेकै हो, त्यही देखेको आधारमा भनिरहेको छौँ हामीले अहिले होइन। कतिपय त्यो हल्ला पनि छ होइन, नेताहरूले पनि यदा कदा योभन्दा अगाडि त्यो भन्नुहुन्थ्यो, हामीले कहिलेकाहीँ त्यसमा प्रतिकार पनि गर्थ्यौँ। के छ भने यो होला निर्वाचन प्रणाली थ्रेसहोल्डको विषयमा हुनसक्छ, परिवर्तन हुन सकिन्छ होइन, गर्न सक्ने अवस्था होला। तर अब त्यसको नाममा जो यो क्लस्टरबाट आउने वा यो समानुपातिकलाई राष्ट्रिय सभामा लाने कुरा वा हटाउने कुरा वा कहाँ समावेश गर्छु भन्ने कुरा वा उधारो, कुरा चाहिँ मान्ने हुँदैन हामीलाई। किन हुँदैन भने हामीले अहिले हामीले खोजेको प्रतिनिधित्व कहाँ हो भने हामी प्रत्यक्ष सरकार बनाउने ठाउँमा, हामी प्रत्यक्ष हामीले कार्यान्वयन गर्ने ठाउँमा र प्रत्यक्ष हामी के छ त्यसको कार्यान्वयनको पक्षमा हामी सहभागी हुन पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो भएको कारणले सङ्घीयता आउनुको कारण पनि त्यो हो होइन। सङ्घीयता त्यसै ल्याएको छैन नि त, हामी सबैजनाको आन्दोलनको उपलब्धि हो नि। किन सङ्घीयता चाहियो भन्दा यही समानुपातिक जो पछाडि परेका समुदाय छन् त्यो समुदायलाई अगाडि ल्याउन र उनीहरूलाई सहभागिता गराउनु पर्यो। किनभने यति वर्षदेखि चाहिँ ती समुदायहरू अगाडि आउन सकेनन्। महिलाकै कुरा गर्नुहोस्, दलित छन् दलित हेर्नुहोस्, पछाडिको वर्ग हेर्नुहोस् होइन। त्यो भएको कारणले के छ भने हामीलाई शङ्का छ। अब त्यस्तो हो भने हामीलाई मान्ने हुँदैन, हामीले त्यसको प्रतिकार गर्छौँ। त्यो भएको कारणले हामी सबैजना, तपाईँहरू मिडियाकर्मी साथीहरूले, हामी सबैजनाले यसको चाहिँ के हो त, यसको विषयमा मैले अघि भनेको थिएँ, यसको के अन्त्य गर्न पर्ने अवस्था आइसक्यो हो त? दलितले साँच्चीकै दलितलाई छुवाछुत छैन होइन, एकदम सक्षम भइसके त होइन, अरू समुदाय जत्तिकै सक्षम भइसके, प्रत्यक्ष चुनाव लड्न सक्ने अवस्था भइसक्यो। हामीले आर्थिक शिक्षा सबै कुरामा त्यति सबलीकरण बनाइसक्यौँ, उहाँहरूलाई त्यति सक्षम बनाइसक्यो हो त होइन? त्यसको त समीक्षा हुन पर्ला नि त।
त्यसो भएदेखि अब त्यस्तो परिस्थिति यदि आयो भने, अहिले त यो हाइपोथेटिकल नै हुन्छ होइन, अहिले हामीले यो कल्पना गरेर प्रश्न गरिहाल्न आवश्यक त छैन। यद्यपि त्यस्तो अवस्था आयो भनेदेखि त फेरि पार्टीको हुइप लाग्ने होला संविधान संशोधनको बेलामा। त्यस्तो भइसके पछाडि संविधान संशोधनकै पक्षमा मत दिनुपर्छ होला तपाईँहरूले होइन? के गर्नुहुन्छ होला तपाईँहरू त्यति बेला त्यस्तो अवस्था आइलाग्यो भने?
अब त्यस्तो अवस्था नआओस् भन्ने चाहना छ हाम्रो होइन, नआओस् पनि, नआउला भन्ने पनि छ, तर फेरि आउला भन्ने पनि छ। त्यो भएको कारणले अब त्यो बेलाको समयमा त्यति बेला हामी सबैजनाको, यो मेरो मात्र कुरा होइन होइन, यो सांसद जाला भन्नेसँग मात्रै सरोकार होइन। म आफू रहेँ भने न सांसद हुने हो नि त। आफू आफैले नै आफू भएर बाँच्न नपाउने अवस्थामा सांसद भएको कुनै अर्थ छैन। त्यो भएको कारणले के हो भने हामी आउनुको अर्थ के हो भने हामी आफ्नो, म आफू सीता मिजार हो भनेर बाँच्न पाउनुपर्छ, म यो समुदायको हो भनेर मेरो अस्तित्व स्वीकार्नुपर्छ भनेर आएको न हो। त्यो भएको कारणले त्यो अवस्थामा हामीले जो हामी आन्दोलन गर्न सक्छौँ वा अरू त्यो हामीले त्यसको विरोध शैली धेरै हुन सक्छन्, हामी सांसद पद जान नि सक्छ वा त्यहीँ बसेर हामी लड्न नि सक्छौँ। त्यो भएको कारणले अब धेरै विषय, त्यो विषयमा धेरै कुरा नगरौँ। के छ भने हामीलाई त्यो कुरा मान्ने छैन, हामीले जुनसुकै परिस्थितिको सामना गर्छौँ। अब हामीले सबैजना, हामी सबैजना चाहिँ एउटा आन्दोलनको पात्र पनि हुन सक्ने सम्भावना छ। त्यो भएको कारणले धेरै बोल्दाखेरि चाहिँ घाटा होला, त्यही भएर मैले यति नै भने अहिले।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
यो सँगै आजको लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।